Hello guys, good morning everyone. सबैलाई सम्पूर्णलाई मेरो नमस्कार अनि मेरो नयाँ भिडियोमा स्वागत छ। मैले फेरि आज नयाँ भिडियो लिएर आइसकेँ। अझ चाहिँ म दशैंको लागि घर आइसकेँ है काठमाडौँदेखि। अनि टक्क लाएर यो मेरो घर पुरानो घरलाई चाहिँ टक्क लाएर अब नयाँ बनाउनु पर्नेछ। यसलाई चाहिँ लिपपोत गरेर टक्क दशैं बोलाउनु पर्नेछ घरमा। अनि अब म चाहिँ र माटो लिन जाँदैछु। माटो लिनु चाहिँ र यहाँ माटो लिनु जानुको लागि यहाँ मैले रेडी गरिसकेँ बोरा र नाम्लो। अब टक्क यसलाई माटो लिएर चडक्क लिपेर टक्क बनाउनेछ घर।
के अरे त्यो टुरिस्टको बुढा भन्ने के पो अरे?
के अरे
कुन टुरी खेलको बुढा हौ?
यस्तै यो भ्लग बनाइन्छ नि त्यो एउटा, के अरे त्यसको नाम?
को हो टुरी खेलको बुढा?
हो खो अब कतिजनाले बनाउँछ भ्लग।
उसको बुढीलाई त टुरिस्ट भन्छ।
स्वाट्ट कुखुरा करकराइरहेछ। अब यहाँबाट म टक्क माख्लो घर गएर माख्लो घरबाट सुई तेर्सै तेर्सै जान्छु। ल ल गाइज, अस्तिको भिडियोमा नि मैले देखाएको थिएँ यहाँबाट मेरो घरबाट भ्यू चाहिँ र यस्तो मजाको भ्यू छ है, क्या बवाल छ भ्यू चाहिँ र साँच्चै यार। ल गाइज, हामी चाहिँ र लागिसक्यौँ अब यसरी कुटो कोदालो बोकेर टक्क माटो लिनु लागि। के अरे माइला त मुला जाम न भने मान्नुहोस्। अनि स्ल्याब ढलानमा त त्यो के भन्छ काठ पो राखिरहेको छ पाइप राख्ने ठाउँमा त। कागती त टन्नै फलेको छ नि त यहाँ यार। ल गाइज, हामी चाहिँ र जङ्गल जाँदैछौँ माटो लिनु, सेतो माटो लिनु। यस्तो बाटो फ्या फ्या भइसक्यो अहिले नि। भरे माटोको भारी बोकेर कसरी आउने भन्ने कुराले टेन्सन खेलाइरहेछ। गाइज, हामी चाहिँ र जङ्गल यहाँ आइपुगिसक्यौँ। माटो खन्दै खन्दै खोज्दै खोज्दै माटो चाहिँ अब कहाँ पाइन्छ भन्ने कुरा थाहा थियो, बिर्सेर आइयो। यसरी भारी चाहिँ कसरी बोकेर निस्कियो भने अझै यता रहेछ बाटो चाहिँ। चप्पल चिप्ल्यो गाइस, यी यस्तो भयो चप्पल त। ल ल ल ल ल ल ल, चप्पल त मेरो त यार कर कर छिरे छिरी चिप्लेर। ए पाण्डे भरे चाहिँ कसरी निस्किनु पर्ने यो उकालो यार। फेरि सिटी खेल्दै झर्ने बाटोमा। उइ ल ल ल ल ल ल गाइज, हामी चाहिँ यहाँ माटो खन्ने ठाउँमा आइपुगिसक्यौँ। पहिला पहिला हामीले यहीँ खन्थ्यौँ माटो, अनि यो सल्लाहको रूपमा उता टुप्पामा पसेर बस्थ्यौँ। खनिसकेपछि घाम खतरा लागिरहेछ यार, क्या दामी घाम लागिरहेछ। मान्छेहरू आराम खनिसकेको छ यार।
पुरै पानी पानी छ त, कसरी जान्छ त यो?
सर हाँ हजुर। ल गाइज, हामी चाहिँ माटो खन्ने ठाउँमा आइपुग्यौँ। घरलाई नयाँ बनाउनु भोलि थिला यार कनाउनु पर्ने। अब माटो खन्ने म सुरसारमा लागेँ। खोइ त माटो त ओइ
अन्त पनि धेरै नहाल।
कति बोक्नु सक्छ पाण्डे?
तिनजना लगेपछि दुईवटा घरलाई पुग्छ कि झेलफेल हुन्छ नि।
पुगिहाल्छ।
कामीको घरपट्टि सुकेको त्यो पाइन्छ अरे नि।
कहाँ सेतो माटो पोहोर नि हामी म त बोक्न आइनँ त, अनि कसरी लग्यौ?
सेतो माटो?
अँ।
सेतो माटो भनेको चाहिँ
पानीले लगेकै उब्रिएको हान्डी गऱ्यौ।
एक्लैले भनेपछि त किन धेरै नलैजाऊँ?
त्यो होइन, माथिल्लो घरकोसँग लगेको गरेको नि। माथिल्लो घरको पनि लाएको थियो नि त पोहोर त।
कसले लगेर हाम्रो घरको?
माथिल्लो घरको लगेको र हाम्रो घरको मिसाएर हानेको र
ल पानी यति सक्छ होला है। ल
एक एक डल्ला जति हाल्नु न।
यसलाई अलिक डर कस्नुपर्छ कि
कोदालो नल्याए पनि हुन्थ्यो रहेछ है। कोदालो
खोज्नुपर्छ होला भन्नु नि म त। ल गाइज, हामीले चाहिँ र भारी टक्क लगाइसक्यौँ। अब चाहिँ र भारी बोकेर गएको चाहिँ र अब खिच्नु मिल्दैन, किनकि मलाई अप्ठ्यारो हुन्छ नि त, यस्तो चिप्लो छ यी चप्पलहरू। अब चाहिँ हामी घर जाँदैछौँ। ल ल गाइज, हामीले चाहिँ यसरी माटोको भारी बोकेर आइसक्यौँ, घर जाँदैछौँ है। अब यो माटो चाहिँ लगेर टक्कसँगले घरमा घर चाहिँ बनिन्छ। माटोको भारीलाई हेर्नुहोस्, यता देखिन्छ होला कि देखिएन, सानो सानो छ माटो भारी, जङ्गलमा बोक्न सकिनँ मैले, सो थोरै थोरै ल्याइयो कि। त्यहाँदेखि हामी माटोको भारी टक्क जङ्गल जङ्गल खुङलुङ खुङलुङ के हो। ल पाण्डे चाहिँ पछाडि हान्दैछ हौ, भारी बोकेर खुइ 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 हान्दैछ, म नि बोकिरहेको छु बिचमा। हेलो गाइज, ल हामी चाहिँ र टक्कसँगले यस्तो जङ्गलमा आइपुगेको छौँ है खोटाङमा। अब चाहिँ र हामी सेतो माटो चाहिँ र खनेर तल आधा बाटोमा टक्क माटो चाहिँ खन्ने कार्यक्रम भइरहेछ नि त हाम्रो होइन। म त तल जतिको बोक्न सकिनँ होला नि केटा।
केही नसक्दैन, डबल सक्छ झन्।
2 किलोको मनी भेट्यो भने त।
लुटपाट गरिहाल्छ नि फेरि, किडन्याप गरेर लुटपाट गरिहाल्छ नि।
फेरि साथीहरू मैले चाहिँ रातो माटोको भारी पनि बोकिसकेँ। अब चाहिँ टक्क गइन्छ है, यहाँ भारी मिलाउँदैछ भाइ चाहिँ। अब टक्कसँगले दुईजना। म यो धेर गरम भएछ यार, यो त भारीमा साला यस्तो भएछ, मन्टै डबाएर यार। साथीहरू हामी चाहिँ आधाबाट आएर नि ऊ त्यहाँ भारी बिसाइयो, अनि टक्क यहाँ चाहिँ र मौरी थापेको रहेछ कुन चाहिँ मान्छेले, मौरी परेको भने मौरी काटेर म काटेर खानुहुन्थ्यो। अनि यो ढुङ्गाको पार्ट चाहिँ र यसको छुट्टै कहानी छ साथीहरू। जिङ्गर वस्तु चराउनु जाँदाखेरि लैजाने गल्ली बाटो हो यो पहिलाको। अनि यहाँ चाहिँ र टक्क अजिङ्गर थियो अरे, मैले नि रे कुरा सुनेको हो बुढाबुढी मान्छेको मुखबाट। अनि यहाँ चाहिँ टक्क यहाँ चाहिँ अजिङ्गर बस्थ्यो अरे यहाँ चाहिँ र। अनि टक्कसँगले यहाँबाट वस्तु चराउनु जङ्गल चराउनु जाँदा चाहिँ जहिले आक्रमण गर्ने अरे वस्तुलाई, अनि बाख्राको पाठाहरूलाई बच्चाहरूलाई चाहिँ र खाइदिने अरे। अनि त्यस पछाडि अर्कै बाटोबाट जङ्गल लैजान थालेको थियो अरे। अनि यहाँबाट चाहिँ र पछिबाट चट्याङ हानेर चट्याङले अजिङ्गर मारेपछि चाहिँ यो बाटो पूर्ण सञ्चालनमा फेरि आएको अरे। र अहिलेसम्म पनि सञ्चालनमै छ, हामी हिँड्दैछौँ कहिलेकाहीँ गाउँ आएको बेलामा होइन। अवस्था यस्तो हेर्नु न हालत, अनुहार पनि कस्तो भइसक्यो। आम्मा के हो यो, यस्तै हो। म अलि ह्यान्डसम छु जस्तो लाग्यो यार, के भएको यो? म ओके फाइनली गाइज, हामी चाहिँ र माटो लिएर ट्याक्क घर आइपुगिसक्यो। यहाँ लिएर राखी टक्क। ल गाइज, हामीले चाहिँ र घर छेप्ने कार्यक्रम सुरु गरिसक्यौँ। यहाँ भतिज केटोले छेप्दैछ, मैले पनि छेप्दैछु। म यस्तो हालतमा छु। अब लगभग आधी बनाइयो। अहिले चाहिँ मैले भिडियो बनाउन सकिनँ किनकि म हिले हिले छु नि त, यी हात यस्तो छ मेरो, त्यही भएर। अब चाहिँ र म टक्क एक ठाउँमा क्यामेरा राखेर भिडियो गर्नु लागेको छु। त्यो माथि माथि खिच्ने हो, त्यस्तो त्यस्तो रातो रातो भएको ठाउँमा हान्न सबै ठाउँ।
यो रातो त झन् बगेर आयो झऱ्यो क्या।
अलि बाकुलो हान्न, बाकुलो खालको, यो बाकुलो खालको। ल गाइज, मैले चाहिँ यहाँ क्यामेरा यस्तो बिजोकले अडाएको छु नि घाममा। ठिक छ, अब वल्लो घरबाट पल्लो घरको निकाल्दैछु भ्यू, त्यही भएर हो अप्ठ्यारो भएको। अब चाहिँ म यहाँबाट क्यामेरा चाहिँ यहीँ छोडिदिएर त्यो कमेरो लिएर जान्छु अब घर छेप्नुलाई। हेर्नुहोस्। दशैं आयो खाउला पिउला पाउला चोरी ल्याउला। खतरा लिपै त्यो खतरा पुछे केटा। माथिल्लोपट्टि त गर्नु पर्दैन होला आमा, यस्तो
के टाल्नु पर्दैन, त्यो पोटाले जम्मै
पछाडि
लिप्ला पार्न झ्याम झ्याम खाल्टे चाहिँ नराख चाहिँ। यो चाहिँ अब कक्रिन्छ कि अहिले फेरि पोटा लाग्ने बेला।
कति महिना लाग्यो रे तपाईँलाई? कति महिना लाग्यो रे? 2 महिना लाग्यो है। सिधा जानु है, सिधा।
दाँत मात्रै देखिन्छ क्या।
अँ।
फाइनली गाइज घर लिपिसक्यो। अब चाहिँ र यसको फाइनल लुक्स अझै आइसकेको छैन, यो बेडहरू सब धुनु छ होइन, अरू कामहरू अलिअलि छ, टाकन टुकुन गर्छु अनि र फाइनलमा लुक्स हेरौँ।
यसै गरी।
ल ओके, फाइनली गाइज मेरो घरको फाइनल लुक चाहिँ यस्तो भयो। घर पनि के भन्ने यार, मेरो त दरबार हो, म यो घरको राजा अनि यो चाहिँ मेरो दरबार। यो दरबारमा चाहिँ म आज कति पछि आएको तपाईँहरूलाई थाहै छ होइन। म अस्ति पित्र गर्न आएकोदेखि फेरि 2 दिन 3 दिन बसेर फर्केर गएको थिएँ। त्यति बेला चाहिँ र म यो घरलाई चाहिँ र यसो मर्मत गर्न पाइनँ, किनकि म अलि हतारमा थिएँ, काठमाडौँ फर्किहाल्नु पर्ने भयो। सो म फर्केको थिएँ। अनि आज चाहिँ र म अस्तिको दिन आएको, हिजो चाहिँ दिनभरि माटो बोकेँ मैले रातो र सेतो गरेर। अनि त्यो पछि चाहिँ र लगत्तै आज बिहान उठेदेखि चाहिँ र यो घरलाई मैले टक्कसँगले होइन लिप्ने अनि माथि सेतो कमेरा छेप्ने लगायत घर सर टक्क लिप्ने गरिसक्यो। अनि भतिज केटोले नि सघायो मलाई। भतिज केटो चाहिँ यहाँ छ मेरो। अनि अब यसलाई कलरहरू चाहिँ र गर्नुपर्ने छ, तर यसपाला चाहिँ सक्दिनँ म।
नुहाउँदैछु नि यहाँ।
अब मङ्सिर पुसमा मात्रै मैले यसलाई चाहिँ कलरहरू गर्ने निर्णय गरेको छु, दाजुभाइ सल्लाह गरेको छु हामीले। अनि टक्क यहाँबाट अब दसैँमा सुँगुरको मासु अनि चामलको, लोकल चामलको भात खाने। अनि यहाँबाट टक्क यो सिन हेर्ने, बबाल छ सिन फेरि होइन।
आकाशको सिन चाहिँ दामी आउँछ क्या।
अनि टक्क यहाँ बस्ने, यो जुत्ता चप्पलहरू राखेको छु मैले अघि यो धुँदालाई। अनि हेर टक्क यहाँ बसेर सरर भ्यू हेर्दै टक्क चिया खाँदै सुँगुरको मासु खाँदै, अनि सुँगुरको बिहान चिया खाँदै हेर्ने, अनि बेलुका भएपछि चाहिँ टक्क सुँगुरको मासु अनि त्यस पछाडि छ्याङ, राई भाषामा छ्याङ भन्छ, वासिम हो त्यो भनेको।
चिया होइन हौ, के बोलेको डक्टर?
अनि हेर रक्सी होइन, आराखा भन्छ राई भाषामा, टक्क खाँदै टक्कसँगले दशैं मनाउने। सबैजनालाई ह्याप्पी दशैं, राम्रोसँग।